Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवा यो मुलुकमा प्रधानमन्त्री थिए। उनलाई लाग्यो उनले जे गर्छन् ठिक गर्छन्। त्यही लागेका भरमा उनले सर्वोच्च अदालतकी तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको प्रस्ताव संसदमा लगे। प्रतिपक्षमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदहरूको साथ नहुँदा कार्कीमाथि महाअभियोग लगाउने कांग्रेसको प्रयास सफल हुन सकेन। कांग्रेस आफैले प्रस्ताव गरेको मुद्दामा फिर्ता हुन बाध्य भयो। यो देउवाको पहिलो गल्ती थियो। प्रधानमन्त्री देउवाले जयबहादुर चन्दलाई नेपाल प्रहरीको प्रमुख बनाउन सबै शक्ति लगाए। सर्वोच्चले त्यसलाई रोकिदियो। यो उनको दोस्रो गल्ती थियो। यी दुई घटनामा कांग्रेसप्रति जनताको असन्तुष्टि चुलिएको थियो। आवधिक निर्वाचन मार्फत बहुमत ल्याएर सत्तामा पुगेका राजनीतिक दलका नेताको दिमागमा जब सत्ताको उन्माद चढ्छ, जब शक्तिको मै मत्त हुन्छ, उसले यो पनि बिर्सिन्छ कि उसले फेरि चुनावमा जानुपर्ने हो, जनताबाट फेरि अनुमोदन हुनुपर्ने हो। जब उसले यी सबै कुरा बिर्सन्छ, यहीबाट उसको पतन सुरु हुन्छ। नेपाली कांग्रेस 2074 सालको संघीय निर्वाचनमा पराजित हुनुको पछाडिका थुप्रै कारण थिए होलान्। त्यसको मुख्य कारण भने सत्तामा हुँदा देउवाले गरेको शक्तिको दुरुपयोग नै प्रमुख कारण थियो। भलै अन्तर्घात र दुवै ठूला पार्टीको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठजोड पनि कारण थिए होला। यद्यपि प्रमुख कारण त सत्तामा हुँदा गुमाएका साखै कारण जनताबाट नेपाली कांग्रेस अनुमोदन हुन सकेन। कांग्रेसले ती भूलबाट पाठ सिक्यो कि सिकेन, अहिलेको बहसको विषय त्यो होइन। सिके राम्रै होला। 2074 सालको निर्वाचनमा राष्ट्रवादको मुद्दामा जनताको मन जितेर झन्डै 2/3 बहुमत प्राप्त गरेको नेकपा नेतृत्वको सरकारले पछिल्लो 2 वर्षमा सत्ताको त्यही उन्मादमा जनताको विकास र समृद्धिको सपनामाथि खेलवाड गरिरहेको छ। ऊ पनि कांग्रेसकै बाटोमा जान लागेको त होइन भन्ने आशंका बलियो बनाएको छ। मधेसका मुद्दा थाती छन्, थारूका मुद्दा जिउका त्यौं छन्, विकास र समृद्धिका सपना अधुरै छन्, सुशासन, जवाफदेही र विधिको शासनका मुद्दा उस्तै छन्। जनता भने मेलम्ची, रेल, पानी जहाजका सपना देख्न अभिशप्त छन्। जहाँ ध्यान जानु पर्ने हो त्यहाँ छैन, जहाँ नदिनु पर्ने हो त्यहाँ छ। हिजो कांग्रेसले गरेका गल्तीबाट पार सिकेर अघि बढ्नुपर्ने नेकपाको सरकार कांग्रेसले गरेका भन्दा गम्भीर गल्तीहरू गरिरहेको छ। तिनै गल्तीका कारण पछिल्लो 2 वर्षमा सरकारको साखको ग्राफ क्रमशः घट्दै गएको छ। उसले जनताको विश्वास क्रमशः गुमाउँदैछ। राज्यका संयन्त्र र ती संयन्त्रमा पहुँच भएकाहरूले जसरी शक्तिको दुरुपयोग गरिरहेका छन्, जसरी जनतालाई न्याय दिने निकाय र प्रहरी एउटा व्यक्तिको कमजोर कुरेर बस्छन्, षड्यन्त्रका तानाबाना बुनेर निर्दोष व्यक्तिलाई फसाउन उद्धृत हुन्छन्, त्योभन्दा उद्वेग लाग्दो कुरा के हुन सक्छ? एक वर्ष अघि कञ्चनपुरमा 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। घटनाका दोषी अहिलेसम्म पत्ता लाग्न सकेको छैन। सरकारप्रतिको जनविश्वासको ग्राफ यही घटनाबाट ओह्रालो लागेको हो। चितवन घटनापछि भने जनताको विश्वास देवघाटमा खरानी भएको छ। निर्दोषलाई दोषी बनाउन खोज्दा निर्मला पन्तको हत्या घटनामा प्रहरीको पटक पटक डीएनए टेस्ट भएको छ। चितवनमा रवि लामिछाने लगायतका निर्दोषलाई फसाउन षड्यन्त्र रचेको आरोप लगाउँदै सडकमा ओर्लिएका जनताले फेरि प्रहरीको डीएनए टेस्ट गर्नुपर्ने अवस्था सिर्जना गरिदिएका छन्। हो, भिडले न्याय दिने होइन, भिडले भनेको भरमा प्रहरी र न्यायालयले काम गर्ने होइन। विधिको शासनमा रुल अफ ल चल्छ, रुल अफ ल होइन। तर जब जब राज्य र उसका संयन्त्रमाथि जनताको अविश्वास र आशंका चुलिन्छ, तब मान्छेहरू सडकमा आउँछन्। कतिपयले यसलाई अस्वाभाविक मात्र मान्न सक्छन्। शासनका नजरमा यो विधिको शासनको बर्खिला पनि हुन जान्छ। तर शासक शक्तिको मैमत्त भएपछि राज्यका संयन्त्रहरू कुनै अमुक व्यक्तिको इसारा र स्वार्थमा निर्देशित हुन थालेपछि जनतासँग सडकमा आउनुको विकल्प रहँदैन। हो, शासक र उसको वरिपरिकाले तिनै जनताको भिडलाई भेडा देख्न सक्छन्, मानसिक रोगी देख्न सक्छन्। यो संसारमा जति पनि परिवर्तन भएका छन्, न्यायका लागि, आन्दोलनका लागि भएका छन्, शासकका नजरमा साथै भेडा र मानसिक रोगीको दर्जा पाएकैहरूले यो संसारमा परिवर्तन ल्याएका छन्। परिवर्तनका लागि भएका आन्दोलनहरू सफल पारेका छन्, शासकलाई सत्ताबाट सडकमा पुर्याएका छन्। हिजो आफै भेडा भनेको विगत बिर्सनेहरू सत्तामा पुगेपछि परिवर्तनगामी रहँदैनन्। रविको आन्दोलनमा उर्लिएका आम जनताको भिडलाई भेडा देख्नेहरू त्यसको उदाहरण हुन्।
प्रहरीका लागि चितवन घटना आफ्नो छवि सुधार्ने एउटा अवसर थियो, तर त्यो अवसरलाई सदुपयोग गर्नुको साटो प्रहरीले दुरुपयोग गरेको आरोप लाग्दै आएको छ। प्रहरीले गर्ने अनुसन्धानमाथि जनविश्वास घट्नुको कारण यही हो। चितवन घटना प्रहरीका लागि निर्मला हत्याकाण्डमा लागेको दाग पखाल्ने एउटा अवसर थियो। निर्मला घटनामा लापरवाही गरेको प्रहरीले चितवन घटनामा बदनामी गरेको रवि लामिछानेका समर्थकहरूको आरोप छ। पत्रकार शालिग्रामको सुसाइड पूर्वको भिडियो प्रहरीले किन अनुसन्धानमा क्रममै सञ्चार माध्यमलाई दियो? यसको पछाडिको प्रहरीको नियत के हो? प्रहरीले आत्महत्या गर्नेलाई पीडित मानेर अनुसन्धान गरिरहँदा त्यही आत्महत्या गर्ने व्यक्तिले भनेका कुरा आधार मानेर अनुसन्धान पुरा नगर्दै जसरी हतारमा एउटा युवतीलाई अपराधीका रूपमा चित्रण गर्यो, जसरी रवि लामिछाने र उनका सहकर्मीलाई व्यवहार गर्यो, यही कारण प्रहरी र उसको अनुसन्धानमा शङ्काको घेरा परेको हो। लाग्दैन कि सरकारले रविलाई फसाउन प्रहरीले यो हदसम्म दुरुपयोग गरेको होला। सरकार त प्रहरीको यस्तै व्यवहार र कार्यशैलीले अप्ठ्यारोमा पर्दै गएको छ। निर्मला पन्तको हत्या घटनामा उठेका सरकार विरोधी नाराहरू मत्थर नहुँदै चितवनबाट सरकार विरोधी नाराहरू किन गगनभेदी भए? सरकारको यस खालको खोजी किन गर्दैन? सरकारलाई नेकपा भएकै कारण जनतामा सडकमा आएका होइनन्। जनता त राज्यका संयन्त्रहरूको निर्दोष मान्छेलाई फसाउन थाल्यो भनेर खबरदारी गर्न सडकमा आएका हुन्। सरकारले यो कुरा बुझेन। न्याय प्रणाली चुस्त भएको भए, प्रहरीले पीडितलाई न्याय दिने कुरामा जनताको विश्वास भएको भए, सरकार र उसका संयन्त्रहरू जनताप्रति जवाफदेही भएको भए रवि लामिछाने हिरो हुने थिएनन्। उनको शक्ति आर्जनको स्रोत यही व्यवस्था हो। रविले होइन, जनतालाई सरकारले न्याय दिनुपर्ने हो। राज्यका न्यायिक निकायहरूले जनतालाई न्याय दिनुपर्ने हो। तर ती निकायप्रति जनताको विश्वास ओह्रालो लागेको कारण रवि तमाम उत्पीडित, शोषित, पीडित, उपेक्षित र न्यायको खोजीमा भौतारिएकाहरूको व्यक्तिहरूको आशा र भरोसाको केन्द्र भएका हुन्। नत्र एउटा व्यक्तिका लागि यसरी हजारौं व्यक्तिहरू सडकमा आउने थिएनन्। सरकारले यस विषयलाई हल्का ढङ्गले बुझ्न हुँदैन। आगोको फिलिङ्गो सानो हुन सक्छ, तर त्यो फिलिङ्गोलाई समयमै सम्हाल्न र व्यवस्थापन गर्न सकिएन भने शासक सत्ता र शासकको दम्ब खरानी हुन बेर लाग्दैन। भिडमा केही मान्छेले गणतन्त्र र केही नेता विरोधी आरोप लगाए भन्ने सत्तामा पक्षको भनाइ छ। हो, यस्ता नारा लगाउनु गलत हो, त्यस्ता व्यक्तिको पहिचान हुनुपर्छ। तर सिङ्गो आन्दोलनलाई कुनै एउटा व्यक्तिको नारासँग जोडेर हेर्न वा मूल्याङ्कन गर्न भने मिल्दैन। र यो पनि सत्य हो कि हामीले ल्याएको गणतन्त्र यही पनि कमजोर पनि छैन कि केही व्यक्तिले नारा लाउँदैमा कमजोर भइहाल्ने। अझै शासन व्यवस्था मन परेन भने हतियार उठाएको इतिहास बोकेकाहरूले त कम्तीमा जनताको सडकमा उठाएका आवाजसँग यति विघ्न डराउनु कारण के हो? हुँदा हुँदै हामीले ल्याएको गणतन्त्र कस्तो भयो? कुनै नेताका विरुद्ध बोले के गणतन्त्र विरोधी हुने? कसैले नाम उच्चारणसम्म गर्न नहुने? जनताका पक्षमा काम नगर्ने राजा फालिए, शासन व्यवस्था फालिएका छन्, यो किन बिर्सिन्छन् नेताहरू? सुरक्षा संयन्त्रलाई र आफ्नो प्रभाव र दबावमा पारेर जसले यो प्रकरणलाई रवि विरुद्ध रिसिबी साध्ने हतियार बनायो, तिनै व्यक्तिका कारण सरकार अप्ठ्यारोमा परेको हो। कहिलेसम्म प्रहरी प्रयोग भइरहने? निर्मला पन्तको घटनामा चुकेको प्रहरीले चितवन घटनामा आफूलाई सुधारेको महसुस जनतालाई दिनु पर्दथ्यो। त्यो महसुस गराउन नसकेकै कारण जनता सडकमा आएका हुन्। रवि लामिछानेलाई हिरो बनाउने काम त प्रहरीले गर्यो। रविलाई समाप्त पार्ने गरिएको षड्यन्त्रले रवि झन बलियो भएर आए र आफूलाई बलियो ठान्ने प्रहरी पर्दा पछाडिबाट कसैलाई प्रयोग भयो। एउटा सधैँ मान्छेलाई मर्न नौ आत्महत्या गर्न बाध्य हुने गरी कसैले करकाप, दबाब, यातना दिनु दुरुसान हो र यस्तो कुरा वर्षौं पहिले गरेको, तर म अहिले आत्महत्या गर्दैछु भनेर कुनै मान्छेको नाम मुछेर कसैले आत्महत्या गर्छ भने त्यो दुरुसान हुँदैन। आत्महत्या आवेशमा निषेधमा हुने घटना हो। तर जुन भिडियोलाई आधार मानेर शालिग्रामलाई आत्महत्या गर्न बाध्य पारिएको भनेर दुरुसानको मुद्दा चलाइँदैछ, त्यही भिडियोमा शालिग्रामले बोलेका कुरालाई आधार मानेर दुरुसानको मुद्दा नै चलाउन नमिल्ने हो। भिडियोमा शालिग्रामले आफैले डिप्रेसनको औषधि खाइरहेको बताएका छन्। यसले पनि उनी मानसिक रूपले सध्य नरहेको प्रश्न छ। शालिग्राम मानसिक रूपले सध्य नभएको पुष्टि त्यही भिडियोले गर्छ अनि मानसिक रूपमा सध्य नभएको व्यक्तिले गर्ने घटनामा अरू कसैलाई आरोप वा अभियोग लगाउनु पछाडिको नियत के हो? यसले शङ्का गर्ने प्रशस्तै ठाउँहरू बनाएको हो। जुन भिडियोलाई आधार बनाउन प्रहरीले कुनै अमुक शक्तिको निर्देशनमा रवि लामिछाने सहित तिनैजनामाथि दुरुस्थानको मुद्दा चलाएको छ। प्रहरीकै भनाइलाई आधार मान्ने हो भने छेडखानी नभएको यही भिडियो ती तीनजनामाथि दुरुस्तान मुद्दा नचलाउन पर्याप्त आधार होइन र शालिग्रामले भिडियोमा बोलेका कुराले रवि लामिछानेलाई दोष थुपार्न मिल्ने आधार बलियो छैन, किनकि त्यही शालिग्रामले बोलेका कुराहरू कहीँ कतै तालमेल खाँदैन। यो घटना के सबैभन्दा पीडित अस्मिता कार्की हुन्, जसको सामाजिक सुरक्षा के हुने? उनले बाँकी जीवनको जिम्मेवारी के प्रहरीले लिन सक्छ? किन उनलाई अभियोग प्रमाणित नहुँदै अपराधी चाहिँ व्यवहार गरियो? सञ्चार माध्यममा आएका भनाइ र तथ्यका आधारमा अस्मिता पीडक होइनन्, पीडित हुन्। शालिग्राम त मरे, यो उनको परिवारका लागि अपूरणीय हो। उनका परिवारले न्याय पाउनुपर्छ। रवि लामिछानेलाई न्याय दिन उर्लिएको भिडले शालिग्रामको परिवारको न्यायका लागि पनि बोल्न कन्जुसाइ गर्न हुँदैन। रवि लामिछाने शालिग्रामको चर्चा भइरहँदा अस्मिता भने ओझेलमा परेकी छिन्। अस्मिता त बाँचेर पनि मरे तुल्य छन्। अस्मिता र उनको परिवारले खेपिरहेको यातनाको क्षतिपूर्ति कसरी हुन्छ? त्यही भिडियोलाई आधार मान्ने हो भने आफ्नो गल्ती र कमजोरी छोप्न नसकेपछि शालिग्रामले आत्महत्या गरेको प्रश्न हुन्छ र उनका अरू थुप्रै पाटाहरू पनि सञ्चार माध्यममा आइसकेका छन्। तर उनको सनक र लहरको शिकार किन रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई बनाउन खोजिँदैछ? प्रहरीसँग रहेको भिडियो अनुसन्धान पूरा नहुँदै सञ्चार माध्यमलाई दिइनु, किटानी जाहेरी नदी रवि लामिछाने सहित 3 जनालाई पक्राउ गरिनु, बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने र प्रहरीलाई अनुसन्धानमा पुरापुर सहयोग गरिरहेका रवि लामिछाने लगायतलाई म्याद थप गरिनु पीडितको पछाडिको नियत के हो? यिनै कारणले प्रहरी शङ्काको घेरामा परेको छ। पूर्व युवराज पारस शाहले विमानस्थलमा एक प्रहरी अफिसरमाथि गरेको दुर्व्यवहार गरेको घटना सामाजिक सञ्जाल र सञ्चार माध्यममा भाइरल हुँदासम्म ड्युटीमा खटिएका बेला दुर्व्यवहार भोगेका आफ्नै अफिसरलाई न्याय दिनुपर्नेमा प्रहरीकै बहालवाला डीआईजी भन्छन्, उजुरी आए कारबाही गर्छौं। यो घटनामा कसरी उजुरी दिने, कसले उजुरी दिने? उजुरी दिनुपर्ने त प्रहरी सङ्गठनले हो। उसको सङ्गठनको एउटा सिपाही दुर्व्यवहारको शिकार भएको छ। यता रवि लगायतले भने उजुरी नपरेरै प्रहरी पक्राउ पर्छ। अझ रविकी पत्नी निकिताले उजुरी दिँदा दर्ता नै गर्न प्रहरी इन्कार गर्छ। यी तीन घटनामा प्रहरीले देखाएको फरक फरक प्रकृतिको व्यवहारले उसको नियत प्रष्ट भएको छ। जनतालाई विश्वास दिलाउन नसक्नु सरकारको कमजोरी हो, प्रहरीको कमजोरी हो। पत्रकार रवि लामिछानेको घटनामा राज्यका संयन्त्र र ती संयन्त्रमा पहुँच भएका व्यक्तिहरू जति निर्ममतापूर्वक षड्यन्त्र गरिरहेका छन्, नेपालका ठूला मिडिया र नाम चलेका केही अनलाइनहरू पनि उनलाई झेल गरेको हेर्न आतुर जस्ता देखिन्छन्। अहिले जुन विषयलाई आधार बनाएर रवि लामिछानेलाई फसाउन खोजिँदैछ त्यो घटना उनीहरूका कहिल्यै हुने छैन भन्ने ठानेका छन्। कुनै सञ्चार माध्यमको मालिकले तलब नदिएकै कारण म आत्महत्या गर्न बाध्य भएँ भनेर कुनै पत्रकार र कर्मचारीले आत्महत्या गरेको भिडियो प्रमाणका रूपमा छाडेमा दुरुस्तानको मुद्दा लाग्ने कि नलाग्ने? लाग्ने हो भने भोलि तलब नपाएका कारण नभएर रिसिबी चाल्नकै लागि कसैले आत्महत्या गर्यो भने के हुन्छ? के यसतर्फ कसैले सोचेका छन्? रवि लामिछानेमाथि भएको घटनामा अर्ती दिन वा उनलाई भिलेन बनाउन सजिलो छ, तर त्यही कानुन घरको दैलोभित्र पसेर जो कोहीलाई समात्न सक्छ। यसको हेक्का जो सुकेले राख्न जरुरी छ। रवि लामिछानेको अनुहार कसैलाई मन नपर्न सक्छ, उनको कार्यक्रमको प्रस्तुति कसैलाई मन नपर्न सक्छ। हो, मलाई पनि उनको कार्यक्रमको प्रस्तुति मन पर्दैन, तर त्यसको अर्थ उनी अपराधी नै हुन् भनेर भन्न मिल्दैन, भन्न हुँदैन र जबरजस्त कसैलाई मनाउन पनि खोज्नु हुँदैन। मन नपर्नु एउटा कुरा हो, अपराध अर्को कुरा हो। हुन त कतिपय नेपाली मिडिया यति पूर्वाग्रही छन् कि ती मिडिया रवि लामिछानेलाई पत्रकार मान्दैनन्, टिभी एङ्कर भन्छन्, कार्यक्रम प्रस्तोता मात्र मान्छन्, तर उनकै कार्यक्रमको लागि काम गर्नेहरू तिनै मिडियाले पत्रकार मान्छन्। अझ उदेक लाग्दो कुरा त के छ भने माइती घरमा उभिएर प्रदर्शन गर्ने चारजनाका चारवटा फोटो छापेर भँगेरा टाउके अक्षरमा समाचार छाप्ने कतिपय सञ्चार माध्यमले माइतीघर लगायत देशभरि रवि लामिछाने सहितका पत्रकारको पक्षमा उर्लिएका जनता त देख्दै देख्दैनन्, बरु बाहिर नआएको रवि लामिछाने सहितको बयान भने छाप्न भ्याइसके। अस्मिता र अरूको बयान भ्याइसके, बयान रवि र अरूले भनेका कुरा भनेर छाप्न भ्याइसके। कहाँबाट आयो त्यो बयान? कसले दियो? प्रहरीले वा सरकारी वकिलले? त्यसको सत्यता पुष्टि हुनुपर्छ कि पर्दैन? रविमाथि लागेको आरोपको सत्यता पुष्टि गर्न फुर्सद नभएकाहरूलाई बयान बाँझिएको पुष्टि गर्न फुर्सद कहाँबाट मिल्ने? रविलाई खुइलाउँदा आफै खुइलिएको एका सबैलाई होस्। एउटा ताजा उदाहरण, कुनै बेला भारतमा पी चिदम्बर शक्तिशाली गृहमन्त्री थिए ऊ र उनकै पालामा अमित शाह जेल हालिएका थिए, तर तिनै अमित शाह यति बेला गृहमन्त्री छन् र पी चिदम्बर उनले जेल हालेका छन्। जनताको भावना नबुझ्ने र शक्तिको दुरुपयोग गर्नेहरू जोसुकै हुन् ती अरूलाई समाप्त गर्न आफूले अपनाएको तरिकाको शिकार भएका छन्। चिदम्बर त्यसको ताजा उदाहरण हुन्। नेपाली काङ्ग्रेसले गरेको गल्ती गरिरहने हो भने नेकपाको हालत पनि काङ्ग्रेसकै जस्तै हुने हो। यति बेला अदालतमा प्रहरीले पेश गरेको प्रमाण नै कमजोर छ, जसप्रति अदालतको प्रश्न उठाएको पनि छ। चितवन जिल्ला अदालतले रवि लगायत तिनैजनालाई तारेखमा रिहा पनि गरिसकेको छ, तर यो लडाईँ भने सकिएको छैन। आशा छ कसैको करकाप र प्रभावमा नपरेर न्यायालयले अन्तिम फैसला पनि गर्नेछ, जसबाट रवि लामिछाने लगायत सबैले न्याय पाउनेछन्। रविको प्रगति र समर्थनहरू देख्ने डाहा गर्ने पत्रकार, उनीदेखि डराउने भ्रष्ट राजनैतिक दल, नेता, भ्रष्ट कर्मचारी, कामचोर ठेकदार, जनतालाई बेच्ने केही ठग, म्यानपावर कम्पनी ठग, तस्कर नेताहरूको दलाली गर्ने प्रहरीहरू डराएका छन्। तर निमुखा जनता रविको पक्षमा छन्, जो प्रहरीभन्दा रविमाथि विश्वास गर्छन्। आफ्नो असफलता, कमजोरी र बदनामी ढाकछोप गर्न रविलाई फसाउन उद्धृत रहेका केही व्यक्तिहरू बाहेक आम जनता रविको पक्षमा छन्।
जनताको रविप्रतिको बढ्दो क्रेजबाट बरु धेरै मान्छे तिल्मिएका छन्, तर दुर्सानको जुन चक्रव्यूह रचेर रविलाई फसाउन खोजिँदैछन् तिनका दिन अब सकिए। ती सबैले यो कुरा बुझुन्, रवि यो घटनाबाट कमजोर होइनन्, अझै बलिया भएका छन्। उनलाई खुइलाउन खोज्नेहरू आफै खुइलिँदै जाने निश्चित देखिएको छ। चेतना भया।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.